नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गोवाका मुख्यमन्त्री तथा पूर्व रक्षा मन्त्री मनोहर पर्रिकरको निधनमा देशका राष्ट्रपति रामनाथ कोविन्द, प्रधानमन्त्री नरेन्द्र मोदी, पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जी, कंग्रेस अध्यक्ष राहुल गान्धी लगायत अन्य विभिन्न नेताहरूले शोक व्यक्त गरेका छन्। 63 वर्षको उमेरमा निधन भएका पर्रिकर धेरै समय अघिदेखि क्यान्सर रोगसँग जुझिरहेका थिए। मनोहर पर्रिकरको अन्तिम संस्कार आज सोमबार साँझ 5 बजे गरिने भएको छ। यसभन्दा अघि आज बिहान 9:30 बजेदेखि 1 घण्टासम्म पर्रिकरको पार्थिव शरीर पानाजीमा भाजपा केन्द्रीय कार्यालयमा लगियो, जहाँ तिनलाई पार्टीका नेता तथा सदस्यहरूले अन्तिम श्रद्धाञ्जली दिए। यसपछि तिनको पार्थिव शरीर अकादमी पानाजीमा लगियो, जहाँ साधारण मानिसहरूले आफ्नो प्रिय नेताको अन्तिम दर्शन गर्दै श्रद्धाञ्जली अर्पण गरे। अर्कोतिर गोजमुमो विमल गुटका भूमिगत नेताहरूको घर कुर्की गरिने क्रम जारी देखिन्छ। यसै क्रम अन्तर्गत भूमिगत नेता दावा लेप्चाको घर पनि कालिम्पोङ जिल्ला पुलिसले कुर्की गरेको छ। प्राप्त जानकारी अनुसार लेप्चामाथि विभिन्न मुद्दाहरू रहेको छ। केही समय अघि तिनलाई अदालतमा पेश हुनका लागि घरमा एउटा नोटिस समेत टाँसिएको थियो, तर अदालतले दिएको समयावधिभित्र लेप्चा अदालतमा पेश नभएको कारण तिनको घर कुर्की गरिएको कालिम्पोङ जिल्ला पुलिसले जनाएको छ। आगामी विधानसभा चुनावलाई लिएर सिक्किम नेसनल पिपल्स पार्टी अध्यक्ष दिले नामग्याल बर्फुङपाले राजधानी गान्तोकमा चुनाव प्रचार सुरु गरेका छन्। तिनले स्थानीय डीपीएस क्षेत्रबाट घर दैलो अभियान आरम्भ गरेका छन्। स्थानीय जनतासित भेटघाट गर्ने क्रममा वर्फुङपाले पार्टीको मुख्य मुद्दा निशुल्क बिजुली र दवाई साथै व्यापारीहरूलाई आयकर छुट आदिबारे अवगत गराए। यस अवसरमा तिनको साथमा एसएनपी पार्टीका कार्यकर्ताहरू पनि उपस्थित थिए। सिलगढीका एकजना पुलिसकर्मीले सोसियल मिडियामा प्रधानमन्त्री नरेन्द्र मोदीमाथि अश्लील टिप्पणी गरेकोमा कडा आपत्ति जनाउँदै सिलगढीका साङ्गठनिक भाजपाले आइतबार सिलगढी थाना घेराउ गर्यो। भाजपा सिलगढी अर्बन मण्डल 2 का सदस्यहरूले सिलगढी थाना घेराउ गरेर अश्लील टिप्पणी गर्ने एसआई खलिलुल रहमानलाई पक्राउ गर्ने माग गर्दै थाना प्रभारीलाई एउटा ज्ञापन पत्र पनि सुम्पिएको बताइएको छ। अर्कोतिर खरसाङ नजिक लङभ्यू पंखाबारी अम्बोटिया समष्टि अन्तर्गत पर्ने लङभ्यू 34 नम्बर गाउँमा युवा मोर्चा ब्लक कमिटिको आयोजनामा गोजमुमो महासचिव अनित थापाको उपस्थितिमा एउटा कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रममा तराई 34 नम्बर गाउँबाट 42 घर परिवार गोरामुमो कार्यकर्ताहरू आफ्नो पार्टी त्यागेर गोजमुमोमा सामेल भएको पार्टी सूत्रले जनाएको छ। लोकसभा चुनावको मुखैमा अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको भारत भोटाङ सीमान्त सहर जयगाउँको सुपर मार्केट र बाउबजार क्षेत्रबाट नगद 54,87,800 रुपियाँ उद्धार गरेको जयगाउँ पुलिस सूत्रले जनाएको छ। घटनानुसार हाल लोकसभा चुनावको मुखैमा अन्तर्राष्ट्रिय सीमा सहर जयगाउँ हरेक नाका चेकिङहरू कडा भइरहेको समय आइतबार निर्वाचन आयोगका अधिकारीहरू लगायत जयगाउँ पुलिसको संयुक्त अभियानमा उक्त नगद राशि फेला पारेको घटनाले सम्पूर्ण जयगाउँ क्षेत्रमा सनसनी फैलिएको छ। मिरिकमा सम्पन्न गोजमुमो र तृणमूल कंग्रेसको सभामा पहाडमा राज्य सरकारले गठन गरेका विभिन्न 15वटा विकास बोर्डका चेयरम्यान तथा भाइस चेयरम्यानहरूले मोर्चा समर्थित तृणमूल कंग्रेस प्रार्थी अमरसिंह राईलाई जिताएर पठाउने निर्णय लिएका छन्। सभामा जीटीए अध्यक्ष विनय तामाङ, उपाध्यक्ष अनित थापा, हिल तृणमूल कंग्रेस अध्यक्ष एवं मिरिक नगरपालिकाका अध्यक्ष एलबी राई, राज्यसभा सांसद शान्ता छेत्री लगायत अन्य प्रतिनिधिहरूको विशेष रूपमा उपस्थिति रहेको थियो। लगभग 4 घण्टासम्म चलेको सभामा चुनाव प्रचार प्रसार गर्न जातिगत विकास बोर्डको भूमिका बारेमा पनि छलफल गरेको बताइएको छ। समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्धमुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि अब रहल बाँकी समाचार। दार्जिलिङ जिल्लाको घुम जोरबङ्गलो समष्टि अन्तर्गत तुङसुङमा गोरामुमो तुङसुङ शाखाको सम्पूर्ण प्रतिनिधिहरूलाई लिएर एउटा सभा सम्पन्न भयो। उक्त सभामा आगामी लोकसभा चुनावलाई लिएर व्यापक चर्चा परिचर्चा गर्दै पार्टीको रणनीतिमाथि छलफल गरियो। आगामी लोकसभा चुनावमा गोरामुमोको मुख्य भूमिका रहने र यसपालि पार्टीले होइन जातिले जितेको हुनुपर्छ। साथै अध्यक्ष मन घिसिङले पार्टीलाई पर सारेर जाति र अस्मिताको निम्ति साझा उम्मेदवारीको पहल गरिरहेको गोरामुमो नेता प्रवस्कर ब्लोनले बताए। अर्कोतिर सिलगढीमा 37 नम्बर तृणमूल वार्ड कमिटिको तर्फबाट आइतबार साँझ लोकसभा चुनावमा जलपाइगुडी आसनबाट तृणमूल काङ्ग्रेस प्रार्थी विजय चन्द्र बर्मनलाई विजयी बनाउनका लागि एउटा र्याली निकालियो। उक्त र्यालीमा 37 नम्बर वार्ड पार्षद रञ्जनशील शर्मा लगायत धेरै संख्यामा वार्डका मानिसहरू उपस्थित थिए। लोकसभा चुनावलाई केन्द्र गरेर अलिपुरद्वार आसनबाट वाम मोर्चा समर्थित आरएसपी प्रार्थी मिली तिर्की उराउको समर्थनमा फालाकाटा ब्लकको जाटेश्वरमा एउटा कर्मी सभाको आयोजन गरियो। यस अवसरमा आरएसपीका राष्ट्रिय सचिव क्षितिज गौस्वामी, अलिपुरद्वार आसनका आरएसपी प्रार्थी उम्मेद्वार मिली तिर्की उराउ लगायत धेरै संख्यामा पार्टी नेता तथा कार्यकर्ताहरू उपस्थित थिए। डुवर्सका सम्पूर्ण चियाबारीहरूमा काँचो पत्ती टिपाईको काममा अधिकतम महिला श्रमिकहरूको प्रयोग हुँदै आइरहेको चियाबारी मालिक कर्तृपक्षले सालभरि अत्यधिक पत्ती टिप्ने महिला श्रमिकहरूलाई समय समयमा पुरस्कार प्रदान गरेर तिनीहरूलाई प्रोत्साहित गर्ने गरेको यहाँको कतिपय चियाबारीहरूमा देख्न पाइन्छ। यसै अन्तर्गत अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको राईमटाङ चियाबारीमा अत्यधिक चियापत्ती टिप्ने 8 जना महिला श्रमिकहरूलाई पुरस्कार स्वरूप एउटा एउटा साडी प्रदान गरियो। दार्जिलिङ जिल्लाको पोखरेबुङ चामुङ समष्टि अन्तर्गत साङमा चियाबारी सिरुबारी गाउँको साङ्गती चर्चमा निशुल्क स्वास्थ्य जाँच शिविर साथै औषधि वितरण शिविर सम्पन्न भयो। पास्टर सुरज तामाङको अगुवाईमा आयोजित यस शिविरमा बिहारबाट आएका आयुर्वेदिक विशेषज्ञ डाक्टर अनिश दासले स्थानीय तथा संलग्न क्षेत्रका धेरै रोगीहरूको स्वास्थ्य जाँच गर्दै उचित परामर्श दिनुको साथै निशुल्क औषधि पनि वितरण गरियो। अर्कोतिर खरसाङको आइटिआई खेल मैदानमा टुङ सन्त मेरी समष्टि युवा मोर्चाद्वारा आयोजित फुटबल प्रतियोगिताको फाइनल खेल सम्पन्न भयो। समष्टिको लगभग 30वटा शाखाहरूले यस प्रतियोगितामा भाग लिएको थियो। गोथल्स साइटिङ ए अनि बी माझ सम्पन्न भएको रोमाञ्चक फुटबल खेलमा 1 को विरुद्ध 3 गोलले गोथल्स ए टिम विजयी बन्यो। उक्त फुटबल प्रतियोगितामा विजेता अनि उपविजेता टोलीलाई नगद राशिसहित ट्रफी पनि प्रदान गरियो। हवस् दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।